नमस्कार सबैजनालाई र स्वागत छ तपाईहरूलाई अर्को न्यू ब्लगमा। आज म तपाईहरूलाई इटहरीको नजिकै रहेको एउटा अत्यन्त शान्त र आध्यात्मिक गन्तव्य नयाँ बृन्दावन गौशालाको यात्रामा लैजाँदैछु। कुनै पनि शुभ कार्यको सुरुवात गणेशजीको नामबाट गरिन्छ, त्यसैले हामी पनि यस यात्राको सुरुवात यहाँ रहेको भगवान गणेशजीको सुन्दर मूर्तिको दर्शनबाट गरेका छौँ। गणेशजीको दर्शन गरिसकेपछि भित्र प्रवेश गर्ने बित्तिकै हामीले यहाँको मुख्य आकर्षण देख्न सक्छौँ। यहाँ गाईको एउटा भव्य र विशाल सेतो मूर्ति बनाइएको छ। यसको ठ्याक्कै अगाडि भगवान शिवजीको अत्यन्त सुन्दर मूर्ति स्थापना गरिएको छ, जसले यहाँको वातावरणलाई अझै पवित्र बनाएको छ।
Okay, hello guys and welcome back to new vlog. अहिले हामी आएको छौँ, हाम्रो स्कुलको टिम नै छ, मास्कीमा हेर्न सक्नुहुन्छ।
वृन्दावन
र अब
गाई वृन्दावनको कृष्णजीले चराउने गाई होला त्यो।
उता हेर्नु हो, अब भित्र के के छ सबै तपाईँलाई हेराउने छु। सो भिडियो अन्तिमसम्म हेर्नु होला।
मैले पूजा गर्न ल्याएको बत्ती चाहिँ कहाँ बाल्नु होला?
र हाम्रो साइडमा हुनुहुन्छ दिपा म्याम, हेर्न सक्नुहुन्छ। Okay, let's go. Okay, अहिले हामी ठ्याक्कै हेर्न सक्नुहुन्छ पछाडि गौमाताको मूर्ति बनाएको छ पुरै ठुलो। र यो तपाईँलाई नयाँ बृन्दावन गौशाला हो। यहाँ तपाईँलाई घुम्न पनि मान्छेहरू आउँछ र बस्ने ठाउँहरू बनाएको छ, त्यहाँ मान्छेहरू अहिले बसिरहेछ। साइडमा तपाईँलाई गुरुकुल पनि छ, नयाँ बृन्दावन गुरुकुल। यसमा तपाईँ पनि आउन सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ। बस्ने ठाउँ बनाएको छ, रुखहरू छ, रमाइलो ठाउँ छ, टाइम स्पेन्ड गर्न सक्नुहुन्छ। यहाँ तीर्थयात्राहरू पनि गर्न मान्छेहरू आइरहेको छ बस लगाएर। अझै के के छ हेराउने छु, सो भिडियो हेरिराख्नु होला।
अलि अगाडि बढेपछि हामीले एउटा विशेष ठाउँमा आइपुग्नेछौँ, जहाँ लहरै ऋषिहरूको मण्डप बनाइएका छन्। यी मण्डपहरूमा हामीले निम्न ऋषिहरूको दर्शन गर्न सक्छौँ।
फाइनली गाइज हामी
हाम्रो आरती सरले झोलुङ्गे पुलको नजारा देखाउनुहुन्छ।
हजुर यस्तो
झोलुङ्गे पुल आउँदैछौँ हामी,
नेपालको सबभन्दा ठुलो झुलुङ्गे पुल छ भन्दैछ यहाँको मान्छेहरू, मलाई थाहा भएन। मास्के म्याम आउनुहुन्छ,
आउने क्रममा
अलि छिटो हजुर आउनुहोस्,
झोलुङ्गे पुलको बाटो तर त यहाँ खुट्टा गल्ने उता मास्के म्याम पनि आउँदैछ।
आउनुहोस् आउनुहोस्, यति स्लो नगर्नु, छिटो दिन विधि आउनु छिटो। हामी माथि जान्छ झुलुङ्गे पुलमा, यहाँ साइडमा थियो
बजारबाट ल्याएर सबै यहीँ हाल्या गरे होला।
झुलुङ्गे पुलमा छौँ, हेर्न सक्नुहुन्छ यो साँच्चीकै झुलिरहेको छ यो पुल, अलिक ठुलो छ, यो धेरै ठुलो छ झुलुङ्गे पुल, हेर्न सक्नुहुन्छ। अब यहाँ हामी एउटा फोटो सोटो लिने कोसिस गर्छौँ, लिन्छौँ। सो भिडियो हेरिराख्नु होला। एकदम कहाँ चाहिँ मास दिपा म्याम, कहाँ हुनुभएको छ?
Hello, we are here.
यी मण्डपहरूको दर्शन गरिसकेपछि हामी आइपुग्छौँ गौशालाको पछाडिपट्टि रहेको यो लामो झोलङ्गे पुलमा। यो पुलको तल बगिरहेको खोला र वरिपरि हरियाली निहाल्दै छुट्टै आनन्द आउँछ। यहाँ टाढा टाढाबाट मानिसहरू यही पुलको मजा लिन र शान्त वातावरणमा समय बिताउन आउने गर्छन्। आजको यो छोटो तर निकै शान्त यात्रा तपाईँलाई कस्तो लाग्यो? यदि तपाईँ पनि मनको शान्तिको खोजीमा हुनुहुन्छ भने नयाँ बृन्दावन गौशाला एकपल्ट पक्कै आउनुहोला। र अर्को ब्लगमा फेरि भेटौँला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। धन्यवाद। Bye bye, tata.